हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापनालाई आफ्नो मूल एजेन्डा बनाएर राजनीति गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले आफ्नो विधानबाट राजसंस्था र हिन्दू राष्ट्र हटाउन निर्देशन दिएसँगै यसले नेपाली राजनीतिमा नयाँ तरंग ल्याएको छ। गत माघ 2 गते राप्रपालाई निर्देशनात्मक पत्र पठाउँदै निर्वाचन आयोगले विधानबाट नै सनातन हिन्दू राष्ट्र र राजसंस्था शब्द हटाउन भनेको थियो। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको विधानबाट राजसंस्था र सनातन हिन्दू राष्ट्र भन्ने शब्द हटाउनु भनेर निर्वाचन आयोगले भन्नु नै गैर संवैधानिक भएको भन्दै आपत्ति जनाएको छ। नेपालले अहिले बहुदलीय व्यवस्था अपनाएको छ। बहुदलीय व्यवस्थात्मक संरचना अनुसार दलहरूलाई राष्ट्रिय अखण्डता र अस्मितामाथि खलल पुर्याउने बाहेक अरू राजनीतिक एजेन्डा लिएर जनतामा जाने छुट छ। कुनै पनि शासकीय स्वरूप एउटै हुनुपर्छ भन्ने होइन। यदि जनताको इच्छा र आकांक्षा अनुसार तथा आफ्नो पार्टी पद्धतिभित्र रही दलहरूलाई जनतामा जानबाट विमुख बनाउन खोजियो भने यो व्यवस्था पनि पञ्चायतकै पुनरावृत्ति त होइन भन्ने प्रश्न उठ्छ। सबै नेपाली पञ्च हुन्, सबै पञ्च नेपाली हुन् भनेर सञ्चालित पञ्चायती व्यवस्था यस्तै प्रवृत्तिका कारण विस्थापित भएको बारे नेताहरू राम्रोसँग जानकार छन्। त्यसो त हिन्दू राष्ट्र र राजतन्त्र हटाउने विषय नेपाली जनताबाट अनुमोदित होइन। सीमित नेताहरूको लहरमा हटेको यो एजेन्डाबारे राप्रपाले मात्र सुरुदेखि आपत्ति जनाउँदै आएको छ। बहुदलीय व्यवस्थामा कुनै अमुक पार्टी वा शक्तिलाई मात्र साथ दिनुपर्छ भनेर जबरजस्ती गर्न मिल्दैन। यो खुला राजनीतिक प्रतिस्पर्धा गरेर जनमतको आधारमा शासन सञ्चालन गर्ने व्यवस्था हो। त्यसकारणले राप्रपाले के कस्ता एजेन्डा जनताको बीचमा लैजान्छ भन्ने उसको अधिकारको कुरा हो। त्यसमाथि अंकुश लगाउने अधिकार कसैलाई छैन। दलहरूले जनताको हित हेरेर काम गर्नुपर्ने हो, तर त्यसो हुन सकिरहेको छैन। विडम्बना भन्नुपर्छ, जनाधार भन्दा पनि अरू नै शक्ति केन्द्र र अनेक स्वार्थ राखेका शक्ति केन्द्रको भाषा बोल्नेहरूको देशभित्र बाहुल्यता छ। संविधानले नै बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संघीय शासन प्रणालीको व्यवस्था गरेको छ। तर पनि पदमा पुगेकाहरू बाहुबलमा शासन गर्न खोजिरहेका छन्। जनताका सामान्य आवश्यकता समेत पूरा हुन सकेको अवस्था छैन। कोरोना संक्रमणको तेस्रो लहरले मुलुक गाजिँदै गएको बेला देशभित्र सिटामोलको समेत हाहाकार छ। यस्तो बेला सम्पूर्ण राजनीतिक दलहरू एकत्रित भई जनताको जीवन रक्षाका विषयमा लाग्नुपर्ने हो। तर संविधानका धारा उपधारा पल्टाएर यस्तै विवादित विषयमा राज्यका संरचनाहरू अल्झिरहेका छन्। विगतलाई सम्झने हो भने नेपालको राजनीतिक संक्रमणको संवेदनशील घडीमा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिनुमा नेपाली जनताको चाहना भन्दा पनि विदेशीहरूको हात थियो भन्ने कसैबाट लुकेको छैन। खास गरी पश्चिमा राष्ट्रहरू नेपाललाई धर्मनिरपेक्ष बनाउन चाहन्थे। हाम्रा कैयौं नेताहरूले गोप्य रूपमा विदेशीका ती एजेन्डा सफल पार्न काम गरे। यस विषयप्रति नेपाली जनताले बारम्बार गुनासो गरिरहेका छन्। यति मात्र होइन, यस्ता एजेन्डामा तत्कालीन समयमा कैयौं गैर सरकारी संस्थाहरूले विदेशी शक्ति केन्द्रलाई सघाए। त्यसैले यी विषयमा नेपाली जनताको वास्तविक धारणा बाहिर आएको छैन वा आउन दिइएको छैन। नेपालको नयाँ संविधान 2072 जारी हुनुभन्दा अघि नेपाली जनताले संविधानको अन्तिम मस्यौदामा हिन्दू राष्ट्र र धर्मनिरपेक्षताबारे दिएको प्रतिक्रिया समेत सार्वजनिक गरिनुले यी विषयमा गम्भीर आशंका गर्ने ठाउँ प्रशस्तै छ। त्यसैले राज्यका कुनै पनि अंगले जनताको भावना र मर्मसँग जोडिएको विषयमा विवाद बल्झने गरी काम गरे भोलिको दिनमा ठूलो समस्या निम्तिन सक्छ भन्ने हेक्का राख्न जरुरी छ। यस्ता विषयहरू कसैको पनि व्यक्तिगत स्वार्थको सवाल बन्नु हुँदैन। राष्ट्रिय हित र जनभावनाको सवालमा मुलुकको शान्ति, एकता र अखण्डता कायम राख्ने गरी आफ्नो जिम्मेवारी निर्वाह गर्नु राज्यका हरेक अंगको दायित्व हो। कुनै पनि शक्ति केन्द्र र राजनीतिक दलहरूको अभिष्ट मात्र पूरा गर्नकै लागि मुलुकको बृहत्तर हित हुने विषयमा खलल पुग्ने गरी काम गर्ने विषय नेपाली जनताका लागि स्वीकार्य हुन सक्दैन। राजनैतिक दल र तिनका नेताहरूका आ आफ्नै दाउपेच होलान्, उनीहरूको बीचमा प्रतिस्पर्धा होला र आरोप प्रत्यारोप होला, तर ती विषयमा राज्यकै अंगहरूले चलखेल गर्ने हो भने भविष्यमा त्यसको परिणाम कति खतरनाक होला भन्ने अनुमान लगाउन सकिँदैन। यसतर्फ समय नघर्किँदै ध्यान दिने कि माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो।